श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु र बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। र आज म अनेक प्रकारको समस्याहरूबाट मुक्ति प्राप्तिका लागि, कसैको व्यापार चलेको छैन, व्यापारमा नजर लागेको छ, मान्छेमा नजर लागेको छ, ब्ल्याक जादु या ब्ल्याक म्याजिक, कुनै जादु टोनाहरू कसैले बिगार गरेको छ, भूत प्रेतबाट पीडित हुनुहुन्छ, लाखौँ करोडौँ रुपियाँ लगानी गरेर पनि हजुरहरूको व्यापार व्यवसायमा समस्या परिरहेको छ, चल्दैन र कसैलाई तपाईँलाई लाग्छ कसैले बिगार गर्यो, कसैको नजर लाग्यो जस्तो स्थितिहरू तपाईँले यदि देख्नुहुन्छ भने यस्तो परिस्थितिमा आज म तपाईँहरूलाई अत्यन्तै महत्त्वपूर्ण एउटा कागती र खुर्सानीको विषय लिएर उपस्थित भएको छु, जसले सम्पूर्ण समस्याहरू हटेर जान्छन्। यो विधिहरू अवश्य गर्नुहोला, तपाईहरूको भाग्य नि चम्कन्छ, व्यापारमा पनि दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्न सकिन्छ। कागती र खुर्सानीको उपाय हो यो, निकै लोकप्रियता छ। हजुरहरूले सबैको दोकानहरूमा झुडाएको पनि देख्नुहुन्छ, तर त्यसलाई झुडाउने विधिहरू, त्यसलाई कस्तो तरिकामा राख्नुपर्छ, कसरी राख्नुपर्छ, कुन दिनमा राख्नुपर्छ, ती कुराहरू थाहा हुँदैन। लगेर झुडाइदिनुहुन्छ, त्यसले मात्रै काम गर्दैन। र यसले नराम्रो नजरबाट, ब्ल्याक म्याजिकबाट, जादु टोनाबाट, अरूले बिगार गरेको ठाउँबाट यसलाई सजिलै रोक्न सक्छ र सबभन्दा धेरै प्रयोग हुने नै यही उपाय हो। र तपाईँले धेरै जसो पसलहरूमा, ढोकाहरूमा, घरको बाहिरपट्टि झुडाएको पनि देख्न सक्नुहुन्छ। र यो सम्पूर्ण अभ्यास खराब नजर, नराम्रो नजरबाट जोगिनका लागि र सुखी समृद्धिका लागि यो विधिहरू गर्ने गरिन्छ। कागती र खुर्सानीको केही अत्यन्त तन्त्र तान्त्रिक विधिहरू मैले लिएर आएको छु, जुन कुदृष्टिबाट बच्नका लागि, व्यापार प्रगतिका लागि यो अत्यन्त शक्तिशाली टिप्स हो। आज म तपाईँलाई खुर्सानी, तपाईँले हरियो खुर्सानी लिनुपर्ने हुन्छ। सबैभन्दा पहिला लेख्नुहोला, हरियो खुर्सानी लिनुहोला। साथमा चाहिँ तपाईँले त्यो किराले खाएको पनि हुनु हुँदैन, गलेको पनि हुनु हुँदैन र एकदमै चिल्लो र सफा 7वटा हरियो खुर्सानी हुनुपर्छ। एउटा कागती एकदमै पहेँलो, किराले नखाएको, दाग नलाएको हुनुपर्छ। र त्यसपछि चाहिँ तपाईँले 7वटा लङ लिनुहोला, जसको व्यापार चलेको छैन, व्यवसाय चलेको छैन। आज म तपाईँलाई एकदमै शक्तिशाली टिप्सको बारेमा बताउँदैछु, जुन यो टिप्सले चाहिँ तपाईँको व्यापार, व्यवसाय, घर, परिवार सबैको लागि हेर्नुहोला, एकदमै यसले चाहिँ तपाईँको दिन दुई गुणा रात चौगुना गरी प्रगति गराउनेछ। र त्यसपछि चाहिँ यसले चाहिँ हामीले धनकी देवी लक्ष्मीको कृपा प्राप्ति हुन्छ, दरिद्र नाश हुन्छ भनेर बताइएको छ। र यसमा चाहिँ आज मैले कागतीको उपचार तपाईँलाई बताउँदैछु है। अब एकदमै कापी र कलम लिएर लेख्नुहोला। पहिला तपाईँलाई चाहियो 7वटा खुर्सानी सफा, 7वटा लङ फुल नभाँचिएका र एउटा कागती पहेँलो, किराले नखाएको, दाग नलाएको। यससँग सम्बन्धित अब तपाईँको लागि सबभन्दा पहिला यदि कुनै रोगी छ, बिरामी छ, कुनै बच्चा बिरामी छ भनेदेखि यो विधिलाई चाहिँ अपनाउन सकिन्छ। यो 7 दिनसम्म लगातार तपाईँले गरे भने बच्चा तपाईँको कुनै तान्त्रिकसम्म, कोही फुक्ने ठाउँमा कहीँ पनि लानु पर्दैन, नजर लागेको क्षेत्रबाट उसलाई बचाउन सकिन्छ है। जादु टोना मोना जस्तो सुकै समस्या भए पनि उसलाई बचाउन सकिन्छ। अर्को, कुनै पनि पारिवारिक सदस्यमाथि, व्यक्तिमाथि, कुनै व्यक्ति बिरामी छ, औषधि खाएर ठिक भएको छैन, उसलाई कम्पन हुन्छ, जिरिङ्ग हुन्छ, काँडा उठ्छ भने टाउकोदेखि पाउसम्ममा 7 पटक कागती र खुर्सानी 7वटा लङ लिएर उसलाई घुमाएर लङलाई जलाइदिने, कागतीलाई 4 दिशामा काटेर चौरामा गएर फाल्ने, खुर्सानीलाई पनि तपाईँको लागि जलाइदिने। यो गर्दाखेरि कुनै सुनसान ठाउँमा फालिदियो भनेदेखि ती टुक्राले चाहिँ त्यस्तो गर्दाखेरि पछाडि फर्केर नहेर्ने। त्यस्तोमा पनि त्यो व्यक्ति पूर्ण रूपमा यदि कुनै जादु टोना गरेको छ भने, बिगार गरेको छ भने त्यसलाई चाहिँ पूर्ण रूपमा राम्रो हुन्छ। अब कुनैको व्यापार चलेको छैन, रेस्टुरेन्ट चलेको छैन, होटल चलेको छैन, घरमा नकारात्मक ऊर्जाहरू छ, नजर लागेको छ भनेदेखि त्यस्तो अवस्थामा तपाईँले चाहिँ कागतीमा 7वटा लङहरू गाड्नुहोला। तपाईँको पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशाबाट लङ गाड्नुहोला र एउटा धागो लिनुहोला। धागोले चाहिँ सुई उनेर तपाईँले चाहिँ सुईको साथमै है तिखो सुई लिनुहोला, सुईलाई नफाल्नुहोला, धागो उन्नुहोला, धागो उनेर तलपट्टि गाँठो पारिदिनु होला र सुईलाई माथि लैदिनु होला है। अनि त्यसपछि चाहिँ तपाईँको लागि पूर्ण रूपमा सुईलाई चाहिँ कहिल्यै पनि कागती राख्दाखेरि कागज जब तपाईँको व्यापारहरू पसलहरू चलेको छैन भने त्यो सुईलाई चाहिँ तिखो बनाएर यसरी यहाँ राख्नुहोला है। र यहाँ माथि चाहिँ तपाईँले फेरि खुर्सानीहरू रोपिदिनु होला। खुर्सानीहरू यहाँ चाहिँ बिचमा कागती हुन्छ र यहाँ चाहिँ तपाईँको लागि यहाँ माथिबाट खुर्सानी है, खुर्सानीलाई चाहिँ सिधा गर्नुहोस्, धागोमा उनिदिनुहोस् र त्यसलाई चाहिँ दोकानको बाहिरपट्टि टाङ्दिनुहोस्। यो मङ्गलबार या शनिबारको दिनमा गर्नुहोस्। यसो गर्दाखेरि तपाईँको व्यापारमा व्यवसायमा एकदमै वृद्धि हुन्छ, कस्टमरहरू पनि एकदमै बढी आउँछन् र तपाईँको लागि यो व्यापार व्यवसायमा कुनै पनि समस्या आउँदैन। व्यापार व्यवसायहरूमा जति पनि कालो नजरहरू लागेको छ, दोष भूत प्रेतहरू लागेका छन्, त्यसबाट तपाईँको पूर्ण रूपमा राम्रो हुन्छ। र अब अर्को कुरा, कसैको प्रेम जीवनमा समस्या छ, प्रेममा कसैले समस्याहरू आइरहेका छन् भने त्यस्तो अवस्थामा पनि कागतीले चाहिँ कसैलाई बिगार गरेको, कसैलाई मनी लगाएको छ भने पनि धेरै पटक त्यो नराम्रो नजरका कारणले गर्दाखेरि समस्याहरू आउँछन्। त्यसमा पनि तपाईँको लागि यो मङ्गलबार या शनिबारको दिनमा 3 दिनसम्म 3टा शनिबार या 3टा मङ्गलबार थोरै फिटकिरीको टुक्रा, थोरै लङ, तपाईँको 7वटा लङ या 3वटा लङ, एउटा कागती अनि सुकेको खुर्सानी, रातो खुर्सानी लिएर उसको शिरमा ओम बिरबिराए हुम फट स्वाहा मन्त्रको जप गरेर तपाईँले यी सबै चिजलाई तपाईँले दो बाटोमा लगेर रातिको समयमा जलाइदिनुहुन्छ भने त्यो व्यक्तिको जस्तोसुकै टोना मोना मोहनी लगाएको पनि फुकेर जान्छ है। अर्को कुरा, कुनै व्यक्तिको धेरै पटक उसले व्यापारहरू को लागि सङ्घर्ष गर्दा या करियरमा जबहरूको सफलता नमिल्दाखेरि, सफलता मिलिरहेको छैन भनेदेखि, विदेशको भिजाहरू मिलेको छैन, विदेशको काम बनेको छैन भने, जागिर व्यापार व्यवसायमा प्रगतिका लागि बिग्रिरहेको अवस्था छ भने त्यसबाट बच्नका लागि तपाईँले चाहिँ आफ्नो शिरमा लगातार यो 3वटा मङ्गलबार त्यो गरेर रातिको समयमा चौरामा गरेर त्यो जलाइदिनु भयो भनेर पछाडि फर्केर हेर्नु मिल्दैन। त्यसले तपाईँको करियर, बिजनेस, व्यापार, भिजाको लागि पनि राम्रो हुन्छ। तपाईँलाई रातिमा निद्रा लाग्दैन, निद्राको एकदमै समस्या छ, झस्कने डराउने छ या हजुरको बच्चा डराउँछ भने निद्रामा रहेको यदि जाग्ने हिँड्ने बानी छ भनेदेखि त्यस्तोमा एउटा कागती लिनुहोला र आफ्नो टाउकोमा चाहिँ 7 पटकसम्म त्यसलाई प्रहार गर्नुहोला र त्यसलाई 2 टुक्रा पार्नुहोस् र त्यसलाई चाहिँ बायाँ हातबाट र दायाँ हातबाट त्यसलाई चाहिँ बाहिरतिर फालिदिनु होला। यसले गर्दाखेरि पनि तपाईँको त्यो निद्रा नलाग्ने समस्याहरू पनि त्यो हटेर जान्छ। अर्को कुरा, कुनै पनि बच्चाहरूको लागि यदि तपाईँको लागि झस्कने डराउने छ भने राति सपनामा झस्कन्छन्, कोही डराउँछन्, धेरै कुराहरू हुन्छ। त्यसलाई चाहिँ तपाईँको लागि बच्चाको लागि चाहिँ थोरै फिटकिरीको कालो कपडामा बाँध्ने अनि कागतीलाई राख्ने अनि शिरमा घुमाउने, यसलाई चाहिँ तपाईँले बाहिर लगेर फालिदिनुहुन्छ या गाडिदिनुहुन्छ भने पनि बच्चाहरू डराउने सम्भावना हुँदैन। यदि कसैको सफलता मिलिरहेको छैन, सफलता खोजिरहनु भएको छ भने त्यस्तो अवस्थामा दाग नभएको एउटा सफा कागती लिने, दिउँसोको 12 बजेभन्दा अगाडि कुनै पनि चौबाटोमा जाने र त्यसलाई चाहिँ तपाईँले आफ्नो शिरमा घुमाएर चारै दिशामा काटेर फालिदिनाले तपाईँको लागि पूर्ण रूपमा त्यो कामहरू सफल हुन्छ। यो 3 दिनसम्म गर्ने। अनि अर्को कुरा, यदि घरमा चाहिँ कागतीको रुख छ भने कुनै प्रकारको नकारात्मक ऊर्जाहरू आउन सक्दैन भनेर भनिन्छ। घरमा कागतीको रोप बिरुवाहरूलाई रोपिदिने, यसले गर्दाखेरि नकारात्मक ऊर्जा आउँदैन, वरपरको वातावरणलाई शुद्ध र सकारात्मक ऊर्जाले भरिपूर्ण पार्छ। यदि कुनै पनि विवाहमा समस्या छ, विवाहको कार्यहरू बनेको छैन, विवाहमा अनेक प्रकारका समस्याहरू छन् भनेदेखि, विवाह भइरहेको छैन, विवाहमा पटक पटक भाँचिरहेको छ भनेदेखि पनि त्यस्तो अवस्थामा तपाईँले चाहिँ एउटा कागती, 4वटा लङ, कागतीभित्र 4वटा लङ टाँस्ने अनि ओम श्री हनुमते नमः 108 पटक जप गर्ने र त्यो कागतीलाई आफूसँगै लैजाने। अनि त्यसले गर्दाखेरि तपाईँको विवाहको दोषहरू, विवाहमा नभएको कारणले तपाईँ कुनै ठाउँमा जाँदै हुनुहुन्छ भने, प्रेमिकालाई भेट्न जाँदै हुनुहुन्छ भने तपाईँको पक्कै पनि अन्तर्वार्ता या प्रेम रिलेसनमा सफल प्राप्ति पाउन सक्नुहुन्छ भनेर भन्छ। कागतीमा यदि कुनै कागतीले हरेक रोगहरूलाई राहत पनि दिन्छ। यदि कुनै परिवारमा कोही व्यक्ति बिरामी छ, बच्चा बिरामी छ, उपचार आरामहरू मिलिरहेको छैन, औषधि खानुभएको छ भने तपाईँले चाहिँ 7वटा सुकेको खुर्सानी, थोरै हिङ, थोरै कपुर अनि त्यसपछि चाहिँ लङ अनि एउटा किराले नखाएको सफा पहेँलो कागती लिएर बच्चालाई तपाईँले एउटा कालो कपडामा बाँधेर त्यसलाई चाहिँ 21 पटक पुरा शरीरमा घुमाउने, ओम श्री हम हनुमते नमः, ओम दुम दुर्गाय नमः मन्त्रको जप गरेर अनि त्यसपछि कागतीलाई काटेर चार दिशामा फाल्ने, अरू बाँकी चिजलाई दो बाटोमा लगेर जलाइदिने। यति गर्दाखेरि चाहिँ तपाईँका जस्तासुकै समस्या, जस्तासुकै बाधा जति पनि छन् ती सम्पूर्ण समस्याबाट हजुरहरूको लागि मुक्ति मिल्छ र तपाईँको जीवनमा धन अनि सुख अनि शान्तिको समृद्धिको प्राप्ति हुन्छ। र यो कार्यहरू सबैजनाले गर्नुहोला। भिडियोलाई सेयर पनि गर्नुहोस्, लाइक पनि गर्नुहोस्, कमेन्ट पनि गर्नुहोस्।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।